4 जात 36 वर्णको बारेमा तपाईँलाई के के थाहा छ?
हजुर।
4 जात 36 वर्णको बारेमा के के थाहा छ तपाईँलाई?
अब हाम्रो शास्त्रीय प्रमाणको आधारमा है के भनेको छ भन्ने पक्षलाई भनेदेखि विराट रूप भगवान्बाट आफ्नो तेज स्वरूप टाउकाको उसबाट ब्राह्मण उत्पत्ति गरिबक्स्यो होइन। अब वेदमा के भनिन्छ, ब्राह्मणोस्य मुखमासीत् बाहु राजन्य उतै पादो सेहा भवत् पुनः भन्ने वेदको शब्द छ। त्यसैको आधारमा अनि देशको रक्षा गर्नलाई क्षत्रिय वर्ण होइन। अब त्यसबाट फेरि कृषि वाणिज्य गर्नु पर्यो, गाईहरू पाल्नु पर्यो, अन्न उत्पन्न गर्नु पर्यो, अब फुलहरू उत्पन्न गर्नु पर्यो, अन्न चाहियो, जौ चाहियो, तिल चाहियो, गाई पाल्नु पर्यो, घिउ चाहियो, दही चाहियो, पञ्चामृत बनाउनु पर्यो। यसको लागि यो वैश्य वर्ण। अब सबै यिनीहरूको सेवा गरेर साफसफाइ गर्न इत्यादि गर्न भनेर पादो सेवा भवत् पुनः त्यो पाउबाट चाहिँ नि शूद्र जाति खडा गरिबक्स्यो। र त्यही आधारमा अहिले यी सबै पहिला अब ऋषि मुनिहरू सृष्टि भए, कोही ब्रह्माजीका कोही भावनाबाट, कोही मुखबाट, कोही त्यस्तै उसबाट चाहिँ सृष्टि हुँदै हुँदै जाँदाखेरि अहिले अब पृथ्वी टन्नै भरिएको छ छोटकरीमा। यो अब अर्को के छ भन्नुलाई भने यी जाति वर्गमा पनि वर्णाश्रम भन्ने राखिएको थियो हो। यो वर्णाश्रममा चार आश्रम छ। एउटा पहिला ब्रह्मचर्य, त्यहाँबाट गृहस्थी, त्यहाँबाट वानप्रस्थ, त्यहाँबाट सन्यास लिएर बाँकी जीवन बिताउनु भन्ने कुरा भयो छोटकरीमा। अब लामो त धेरै हाम्रो समय नै छैन है, छोटकरीमा यिनै हुन्। अब अहिले गएर चाहिँ नि कर्मकाण्डहरू यसै चाहिँ नि लोप हुँदै गए। अब यहाँ पनि लेखेको छु, झरीको चिया उम्रे विभिन्न किसिमका धर्महरू उम्रिएका छन् यहाँ। अब यी हाम्रो चाहिँ नि पौराणिक जो सृष्टि व्यवस्थाकर्ताले बनाएको धर्म संस्कृतिलाई छोपछाप पारेर अरू आफ्नो चाहिँ प्रकाशमा ल्याउने प्रयास हुँदैछ। अब यो कोही लागेका पनि छन्, कसैले पत्याएका पनि छैनन्, कोही पत्याउँदै पनि छन्, कोही गर्दै पनि छन्, कोहीले त्यसलाई उपयुक्त अनुपयुक्त गर्दै नै आएका छन्। यी सबै नै यस्तैमा चलिरहेको छ। हामी गृहस्थी हौँ, गृहस्थी धर्म पालना गर्नु अघि नै हजुरले भन्नुभयो, मानिस भएर मनुष्य भएर मानिसैको कर्म गरेर बाँच्न सके मात्रै त्यसको चाहिँ अन्तिम चाहिँ नि ऊ चाहिँ नि त्यो पुरा हुन्छ। अरू चाहिँ नि गर्नु खोज्यो भनेदेखि मिल्दैन। किनभने अब हामी धर्मशास्त्र पनि यसैमा हामी जन्मेका हौँ, हामीले बनाएको होइन कुनै पनि होइन त। जुन कानुन छ नियम छ त्यसैमा जन्मेका हौँ नि, त्यही अनुसार चल्नु पर्यो अनि मात्रै सार्थक हुन्छ। धर्मशास्त्रले जो निर्देशन गरेका छन् त्यसमै चल्नु पर्यो, त्यो मात्रै सार्थक हुन्छ। अब आफ्नो कुरा लाद्न मेरो धर्म यो, उसको धर्म यो, फलाना धर्म यो भन्न थाल्यो भने के संस्कृति हो कि विकृति हो, के के फैलिने भयो त्यो आफ्नै ठाउँमा छ भन्ने छैन कुरा।
ल धन्यवाद त धन्यवाद।
त्यो
राम्रा राम्रा कुरा है।
4 जात 36 वर्ण जुन छ नि, त्यो वर्णाश्रमको जुन वैज्ञानिक महत्त्व छ नि, के के छ त्यो भनिदिनुहोस् त।
वैज्ञानिकपट्टि त हामी विज्ञान पनि पढेको होइनौँ, विज्ञानको कुरा त अब वैदिक कुरा, वैदिक कुरा, वैदिक कुरा।
तपाईँको आफ्नो जुन व्यवहारिक बाट।
अब विज्ञान त अब यो मात्रै होइन, योभन्दा अगाडि धेरै जाँदैछ। विज्ञानको कुरा गरेर साध्य छैन, धेरै जान्छ, अगाडि जान्छ। अब र मुख्य के भन्नु होला भने मैले बुझेसम्म विज्ञान हो तापनि नाशवान र धोकेबाज पनि छ। यो पनि ख्याल गर्नुहोस् शब्द विज्ञान हो तापनि हो, विज्ञानले धेरै चमत्कार देखाएको छ, अझ योभन्दा अगाडि पनि जान्छ, तर यो चाहिँ नि नाशवान र धोकेबाज पनि छ, ख्याल गर्नुहोस्। यो यति नै हो यसको बारेमा।
जस्तै हामीले ब्राह्मण कसलाई भन्ने, क्षेत्री कसलाई भन्ने, वैश्य कसलाई भन्ने, शूद्र कसलाई भन्ने, जन्मजातै भन्ने कि?
जन्मना जायते शूद्र कर्मणा द्विज रुच्यते। जन्मिँदाखेरि सबै शूद्रै बराबर जन्मिन्छन्। जब कर्म गरिन्छ त्यसको संस्कार ब्राह्मणत्वमा लैजाने कर्म गरिन्छ, त्यसबाट जाने ब्राह्मण भएर माथि जाने। जन्मिँदाखेरि सबै एकै जात हो, त्यसको जात हुँदैन।
भनेपछि एउटा नेवार पनि ब्राह्मण हुनसक्छ आफ्नो कर्मबाट।
अब छ, जस्तो क्षेत्री जन्मेर चाहिँ ब्राह्मण कर्म गरेर ब्राह्मण भएन, विश्वामित्र कर्म गरेर ब्राह्मण भयो भने क्षेत्री कुलमा जन्मिया हो नि, हो कर्म गरेर ब्राह्मण भएको। कर्मैले सुधारा चाहिँ इन्द्र बनिए, देवता बने कर्मले। सारा लोक सम्हाल्न भक्ति झरिँदा कर्मै गरिँदा मिले हो। कर्म भन्ने चिज त एकदम ठुलो छ नि, ठुलो छ बा कर्म भन्ने चिज एकदम ठुलो होइन। अब यी को हुन् भने मान्धाता, भगीरथ, ध्रुव, प्रहलाद, विश्वामित्र, वशिष्ठ, लोमस, मनु, शन्तनु, कश्यप, अत्रि, यी आदि गरिएका होइन। अङ्गिरा, पुलह, क्रतु, प्रचेता, यी सबै ऋषिमुनिहरू हाम्रा पूर्वजहरू ती कर्मै गरेर माथि गएका हुन्। अब ध्रुव, प्रहलाद भए भक्तहरू फेरि उतातिर होइन, भगवान्का भक्तहरू। अब अहिले ध्रुवले 5 वर्ष उमेरमा ध्रुव पसे त्यो शून्य जङ्गलतिर झाडीभित्र बसे बसे रुखमुनि बाँधे समाधि स्थिर, लागे ध्यान कठोर गर्न हरिको खानै पिनै छाडिदिए, श्रीनारायणमै लगेर मनको वृत्ति थोपारिदिए।
विनय छ, विनय छ।
त्यस्तो गर्न सकिएको थियो र अहिले उहाँको लोक बनिएको छ, ध्रुव लोक खडा भएको छ, लोकै बनिएको छ। कर्मको त्यो भगवान्को भक्तको प्रभाव हो, लोक बनेको छ, ध्रुव लोकै छ।
बुवालाई म अन्तिम एउटा सोध्छु है। हामी अहिले जन्मजातै जसरी आफूलाई ब्राह्मण, क्षेत्रीय, वैश्य, शूद्र भन्छौँ नि, त्यो सही छ या गलत छ?
होइन। अब जब गलत भन्ने बित्तिकै त हामीले धर्मशास्त्र सबै लगेर पोल्नु पर्ने अवस्था हुन्छ। धर्मशास्त्रलाई गलत त भन्नै मिलेन, कसरी भन्ने? म ब्राह्मणकै छोरो हुँ,
जन्मजातै ब्राह्मण हुन्छ या आफ्नो कर्मले ब्राह्मण हुन्छ?
कर्म गरेपछि ब्राह्मण हुन्छ। जन्मना जायते शूद्र, मैले अघि नै भने, 3 फेर भनिसकेँ है। जन्मना जायते शूद्र कर्मणा द्विज उच्यते। जन्म त सबै शिशु चाहिँ सबै शूद्र बराबर हुन्छन्। अब क्षेत्रीको क्षेत्र कर्मबाट त संस्कार गरिन्छ, ब्राह्मणको ब्राह्मणबाट गरिन्छ, वैश्यको गरिन्छ। अब शूद्रको त जनै लाउने कार्य नै हुँदैन, उनीहरूको त्यो त्यसरी नै चलिरहेको हुन्छ।
आफ्नो कर्मले मात्र ब्राह्मण हुन्छ भन्ने होइन, मान्छेहरूले किन आफू जन्मजातै ब्राह्मण ठान्छन्?
त्यो यसो छ भने ब्राह्मण र बाहुन त्यसमा छुट्यो, त्यही मेरो उसमा त्यही बाहुन र ब्राह्मण, ब्रह्मकर्म गर्ने ब्राह्मण भए। अब जो जन्मियो त्यो शूद्रको काम गर्दै हिँड्छ भने बाहुन मात्रै भयो। त्यही बुझौँ। अब त्यसो हाम्रो सानो विचारले त्यही भन्छ, अब ठुलो विचार होइन त्यो।